नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौँडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले सबै राजनैतिक दलहरूलाई सरकारसँग सहकार्य गरेर अघि बढ्न आग्रह गर्नुभएको छ। नेपाली कांग्रेसका सहमहामन्त्री समेत रहनुभएका मन्त्री पाण्डेले मुलुकमा विद्यमान सबै खालको जटिलता हटाउनका लागि दुई ठूलो पार्टीले सत्ता सहकार्य गरेकाले त्यसमा अन्य सबै राजनैतिक दलहरूले सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। नेपाल पर्वतारोहण संघले मंगलबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै उहाँले मुलुकलाई जटिलताबाट पार लगाउन सबै राजनैतिक दलहरूले मिलेर काम गर्नुपर्ने बताउनु भएको छ। देशमा समस्याको चाङ देखिएको पछि समाधानका लागि कांग्रेस एमाले एक ठाउँमा उभिएको उल्लेख गर्दै मन्त्री पाण्डेले अन्य दलहरूले पनि यस्तो बेलामा सरकारसँग सहकार्य गरेर अघि बढ्नुपर्ने बताउनुभयो। उहाँले सरकारले एकताको बाटोबाट मुलुकमा विद्यमान समस्या समाधान गर्न चाहेको पनि बताउनु भएको छ। सबै दलहरूले एकताको बाटोबाट नेपाललाई एउटा स्थिर शासन पनि दिने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा चाहेको मन्त्री पाण्डेको भनाइरहेको छ।
व्यक्तित्वहरू पनि बलबहादुर दाई र भीम आचार्य हुनुभएको बेला नेपाली काङ्ग्रेस पार्टी र नेकपा एमाले पार्टी एक ठाउँमा उभिनुको पछाडि यो स्वाभाविकता र सहजता छैन। किन छैन भने दुईटा मूल प्रतिस्पर्धी पार्टीहरू हुन्। तर हामीले देशको जुन अप्ठ्यारो देख्यौँ, देशको जुन खालको चाहिँ जटिलता देख्यौँ, देशमा आएका समस्याहरूको उचाइ देख्यौँ, समस्याहरूको आकार देख्यौँ, हामी एक ठाउँमा उभिन तयार भयौँ। हामी एक ठाउँमा उभिएर हामी समाधान दिन चाहन्छौँ, हामी सबै प्रकारको समाधान दिन चाहन्छौँ। केवल दुई पार्टीको मनोमानी र सिन्डिकेट कायम गर्ने पनि होइन। यसमा माओवादी जोड्न चाहन्छौँ, समाजवादी जोड्न चाहन्छौँ, लोसपा, जसपा, राप्रपा, सबै रासोपा सबैलाई जोडेर हामी काम गर्न चाहन्छौँ। त्यो दिशामा चाहिँ तत्त क्षेत्रका व्यक्तिहरूले पनि यतिखेर प्रतिद्वन्द्विताको समय होइन, यतिखेर एकले अर्कालाई खुट्टा तान्ने समय होइन, यतिखेर सहकार्य गर्ने समय हो, होस्टेमा हैसे गर्ने समय हो। हामी सबै मिलेर पहिले देश बचाउँ। देश बचाएपछि मात्रै हाम्रो राजनीति बच्छ, हाम्रो व्यवसाय बच्छ, सबै कुरा बच्छ। त्यसपछि हामीले बचाएको देशको मैदानमा, हामीले बचाएको देशको राजनीतिक मैदानमा हामी बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ, व्यावसायिक मैदानमा बल्ल प्रतिस्पर्धा गर्न सक्छौँ। यही कुरा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। काङ्ग्रेस एमाले एक ठाउँमा मूल प्रतिस्पर्धी एक ठाउँमा आउनुको मर्म अब सबै वर्ग क्षेत्रले बुझेर सबैले हामीले त्यो कुरालाई अनुभूति गरेर हामीले एकताको बाटोबाट कम्तीमा 84सम्म नेपाललाई एउटा गति दिने, नेपाललाई जुन खालका अप्ठ्यारा र जटिलता बेहोर्नु परेको छ त्यसबाट चिरेर त्यसबाट अगाडि बढ्ने, नेपाललाई एउटा स्थिर राजनीतिक शासन पनि दिने, नेपाललाई एउटा स्थिर अर्थतन्त्र पनि प्रदान गर्ने, गतिशील अर्थतन्त्र प्रदान गर्ने दिशामा हामी अगाडि बढ्नेछौँ।
मन्त्री पाण्डेले मुलुकको अर्थतन्त्रलाई अघि बढाउने महत्वपूर्ण क्षेत्र पर्यटन क्षेत्र भएकाले त्यसको सम्वर्धनमा सरकार सदैव प्रतिबद्ध रहेको पनि बताउनुभयो। त्यस अवसरमा उहाँले मर्यादामा रहेर काम गर्न पर्यटन व्यवसायीहरूलाई समेत सचेत गराउनुभयो। यसैबीच संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री पाण्डेले सरकारले पर्यटन नीतिमा समसामयिक परिवर्तन गर्ने बताउनु भएको छ। संस्कृति नीति, पर्यटन नीति र हवाई सम्बन्धी नीतिमा समसामयिक परिवर्तन गर्ने कुरालाई जोड दिएर आफूले छलफललाई अघि बढाएको उहाँको भनाइरहेको छ।
अब हुने हिउँदे अधिवेशनमा थुप्रै हाम्रा ऐनहरू हामीले प्रस्तुत गर्नेछौँ। त्यो ऐनहरू हाम्रो संस्कृतिसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्, पर्यटनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन् र नागरिक उड्डयनसँग सम्बन्धित ऐनहरू पनि हुनेछन्। यी ऐनहरू आए भनेदेखि हामीले कानुनी राज्यलाई राम्रो गरी स्थापित गर्न सक्नेछौँ। अहिले संसदको समितिमा होस् अथवा संसदभित्र होस्, हाम्रो मन्त्रालयसँग सम्बद्ध विभिन्न छलफलहरू हुने गरेका छन्, प्रश्नहरू उठ्ने गरेका छन्। ती छलफल र प्रश्नहरूलाई मैले सकारात्मक रूपमा लिएको छु र नेपाल सरकारको मन्त्रीको नाताले त्यसका प्रतिको जवाबदेहिता मेरो रहनेछ भन्ने कुराको म वचनबद्धता व्यक्त गर्न चाहन्छु। हामीले संस्कृति नीतिमा परिवर्तन गर्न खोजिरहेका छौँ, सामयिक परिवर्तन, पर्यटन नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ, हवाई नीतिमा सामयिक परिवर्तन गर्न खोजिरहेका छौँ। क्यानको भूमिका नियामक निकायको र सेवा प्रदायक भूमिकालाई भिन्न भिन्न गर्ने गरी भिन्न ऐनहरू, भिन्न संरचनाहरू र भिन्न फङ्सनहरू कसरी स्थापित गर्ने भन्ने कुरा ऐन अगाडि बढिसकेको छ र मन्त्री परिषदको विधेयक समितिमा रहेको अवस्थामा छ। अरू निगमलाई, नेपाल एयरलाइन्सलाई कसरी सुधार गर्ने र नेपालको आकाश सेफ्टीको दृष्टिकोणले पनि, सुरक्षाको दृष्टिकोणले पनि नेपालको आकाश सुरक्षित छ, विश्वसनीय छ भन्ने एकातिर देखाउने भने हाम्रो नेपाल एयरलाइन्सलाई कसरी चलायमान गर्ने, कसरी गतिशील बनाउने, कसरी व्यावसायिक बनाउने भन्ने दिशामा पनि हामी तत्परताका साथ लाग्नेछौँ।
मन्त्री पाण्डेले पर्यटन क्षेत्रको विकासमा थप टेवा पुग्ने गरी पर्वतारोहण क्षेत्रलाई गतिशील बनाउन पनि आफू लागि परेको जिकिर गर्नुभयो। उहाँले आगामी हिउँदे अधिवेशनमा पर्यटन क्षेत्रले कानूनी राज्यलाई स्थापित गराउने गरी कानून निर्माणको कामलाई अघि बढाउने योजना पनि सुनाउनुभयो। मन्त्री पाण्डेले उड्डयनको क्षेत्रमा नियामक निकाय र सेवा प्रदायक निकाय छुट्टा छुट्टै बनाउने गरी कानूनी निर्माणको कामलाई अघि बढाएको पनि दोहोऱ्याउनुभयो। कृषि तथा पशुपन्छी विकास मन्त्री रामनाथ अधिकारीले किसान र कृषि मन्त्रालय बीचको दूरी कम गर्ने गरी काम गरिरहेको बताउनु भएको छ। मंगलबार काठमाडौँमा बल्खु कृषि तथा तरकारी बजारको 13औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै मन्त्री अधिकारीले कृषि क्षेत्र र किसानका बीचमा धेरै समस्या रहेको भए पनि किसान र मन्त्रालय बीच समन्वय नहुँदा समस्या समाधान हुन नसकेको बताउनुभयो। उहाँले किसान र मन्त्रालय बीच समन्वय र सम्पर्क नजिक बनाउने गरी मन्त्रालयले काम गरिरहेको बताउनु भएको छ। मन्त्री अधिकारीले मुलुकमा जीविकोपार्जन बिहान बेलुका दुई छाक टार्ने र ठूलो परिणाम व्यावसायिक उत्पादन गर्ने किसान गरी तीन प्रकारका किसानहरू रहेको बताउनुभयो। उहाँले किसान र मन्त्रालय बीचको दूरी नजिक बनाउनु पर्ने आवश्यकता देखिएको बताउनुभयो।
मैले देखिरहेको छु, हामीले किसानका लागि सबै ठाउँबाट सहयोग गरौँ र मन्त्रालय र किसानको बीचमा देखिएको जुन भेद छ, जुन टाढापन छ, त्यसलाई एकै ठाउँमा ल्याएर राख्न सक्नु नै आजको आवश्यकता हो भन्ने सोच मलाई लाग्दछ। हामीले उत्पादनमा जोड दिएनौँ भने, उत्पादनको व्यवस्थापन राम्रो ढङ्गबाट मिलाउन सकेनौँ, राज्यले मल बिउको मौकामा व्यवस्थापन गर्न सकेन भने आयात गर्ने काममा मात्रै हामी लाग्ने हुन्छौँ। तसर्थ आजको यो महत्त्वपूर्ण बल्खु कृषि तथा तरकारी बजारमा सहभागी हुनुभएका आदरणीय सबै किसान दाजुभाइहरू र विशेष गरी यहाँ बसेर व्यवसाय सञ्चालन गर्नुभएका सबै मित्रहरूलाई कृषि मन्त्रालय यहाँहरूको सहयोगमा निरन्तर लागिरहनेछ। कृषि मन्त्रालयले गर्न सक्ने सहयोग यहाँहरूका बीचमा रहिरहनेछ।
मन्त्री अधिकारीले सरकारले उत्पादनमा जोड दिन नसके र समयमा मलबिउको व्यवस्थापन गर्न नसके भने आयातमा निर्भर बन्नुपर्ने अवस्था आउने बताउनुभयो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारी प्रकरणमा आफू निर्दोष रहेको बताउँदै अब गोर्खा मिडियातिर आफूलाई तान्ने प्रयास हुने बताउनु भएको छ। मंगलबार काठमाडौँमा पार्टीको राष्ट्रिय भेलाको उद्घाटन गर्दै उहाँले आफू सहकारी ठगी नभएको संसदीय छानबिन विशेष समितिले प्रमाणित गरेको तर्क गर्नुभयो। यद्यपि समितिले तत्कालीन सञ्चालकको नाताले लामिछाने सहितका सञ्चालकहरूले जिम्मेवारी लिनुपर्ने भन्दै कारबाहीको सिफारिस गरेको छ। कार्यक्रममा उहाँले आफूलाई सरकारी ठग भन्न अब नमिल्ने भएपछि गोर्खा मिडियातिर ध्यान केन्द्रित हुने बताउनुभयो। नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाप्रति लक्षित गर्दै सभापति लामिछानेले प्रमाण कस्तो हुन्छ भन्ने कुरा थाहा भयो भन्दै प्रश्न समेत गर्नुभयो।
उनीहरूलाई लागेको थियो कि रासोपा सकियो, तर रासोपा त यस्तो भएर आएको छ। अब यसको मूल्य हामीले तिर्नुपर्छ है साथी हो, अब यसको मूल्य हामीले तिर्नुपर्छ। म साथीहरूलाई स्पष्ट भन्न चाहन्छु, यो फेरि अर्को मूल्य तिर्नुपर्नेछ। अब सहकारीतिरबाट गोर्खातिरको कुरा हुन्छ, गोर्खा मिडिया गोर्खा मिडियातिर जान्छ। अब सहकारी त सकियो, अब भन्न मिलेन। सहकारी ठग सहकारी ठग भन्ने कुरा त अब लगभग सकियो। प्रमाण कस्तो हुन्छ भन्ने कुरा त आफ्नै केन्द्रीय नेताहरू बसेको भएर थाहा भइहाल्यो होला नि, कस्तो हुनुपर्छ प्रमाण भन्ने कुरा त हामीले भन्नु परेन होला नि। म कसैको कटाक्ष गर्न आएको होइन, तर छुस्स त दिनु पर्यो नि। मेरा मित्र संसदीय दलका उपनेता विराज भक्त श्रेष्ठले हिजो बडो राम्रो सामाजिक सञ्जालमा लेख्नुभयो, म त्यसलाई आज कोट गरेर बिदा हुन्छु। प्रमाण छ प्रमाण छ भनेको होइन रहेछ, प्रणाम छ भनेर छ। मेरो पनि प्रणाम छ उहाँलाई।
सभापति लामिछानेले आफूलाई नङ्ग्याउने नाममा सञ्चार माध्यमहरू ननाङ्गिन आग्रह गर्नुभएको छ। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी नसकिएको भन्दै अरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीले सकाउने चेतावनी समेत दिनुभयो। राष्ट्रिय मुक्ति क्रान्तिका संयोजक राजेन्द्र महतोले नयाँ पार्टी घोषणा गर्नुभएको छ। मंगलबार काठमाडौँमा राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकबाट महतोले नयाँ राजनीतिक दल घोषणा गर्नुभएको हो। महतोले नयाँ राजनीतिक दल घोषणासँगै कार्तिकको पहिलो सातामा निर्वाचन आयोगमा पार्टी दर्ता गराउने गरी प्रक्रिया अघि बढाउने पनि बताउनु भएको छ। उहाँले पार्टीको नाम भने राष्ट्रिय मुक्ति क्रान्ति नेपाल रहने बताउनुभयो।
छ। त्यो सम्बन्धी प्रस्ताव हाम्रा मित्र को आएपछि त्यही अनुसार हामीले त्यसमा र अन्तमा मापदण्ड खारेजीको मागलाई लिएर गरेर हाम्रो 3 दिनको कार्यक्रम सूची हो। यसमा साथीहरूबाट पनि सम्बन्धी स्टेट के अरे एजेन्डा राखिएको छ। औचित्य आवश्यकता के लगायतका क्रान्तिले पहिलो पटक 2080 साल फाल प्रदर्शन र सङ्घर्षबाट हामी अन्य विभिन्न कार्यक्रमहरू गर्दै क्षेत्रलाई तोड्ने रहेका थिए। र त्यसपछि हामी दाङमा सम्पूर्ण विषयमा यो एजेन्डामा हामी छलफल गर्नेछौँ। विभिन्न प्रकारका तयारीहरू हामी दिन रात यहाँ साथ अभियानका तहत राष्ट्रिय मुक्ति आफ्नो हामीले पहिले नै तय गरेका हौँ।
राष्ट्रिय मुक्ति क्रान्तिको विस्तारित बैठकले पार्टीको अध्यक्ष महतो स्वयं रहने निर्णय समेत गरेको छ। लोकतान्त्रिक समाजवादी पार्टी नेपालबाट अलग भएको करिब 8 महिनापछि महतोले नयाँ पार्टीको घोषणा गर्नुभएको हो। मंगलबार विश्वकर्माको पूजा आराधना गरी वास्तु दिवस मनाइएको छ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा आराधना गरी यो दिवस मनाउने गरिन्छ। यस दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा आराधना गरेमा धेरै समय टिक्ने, कामका बेलामा नबिग्रने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। द्वापर युगमा भगवान कृष्णलाई राक्षसहरूले दुःख दिएपछि विश्वकर्माले समुद्रको बीचमा भेद द्वारका बनाई लुकाएको धार्मिक विश्वास रहिआएको छ। एकै रातमा समुद्रको बीचमा भेद द्वारकाको निर्माण गरेकाले विश्वकर्मालाई सफल वास्तुविदका रूपमा मानि त्यसै समयदेखि पूजा गर्ने परम्परा बसेको धर्मशास्त्रविदहरू बताउँछन्। विश्वकर्माले निर्माण गरेको भेदद्वारका अहिले पनि भारतको गुजरात राज्यमा समुद्रको बीचमा रहेको विश्वास गरिन्छ। विश्वकर्मालाई वास्तुविद्याका विशिष्ट ज्ञाताका रूपमा मानिन्छ। यही सम्झनामा नेपालका कालीगणहरूले आज भव्य रूपमा विश्वकर्मा बाबाको पूजा गरी उहाँको विद्वताको सम्मान गर्ने गर्दछन्। वास्तुशास्त्र पुस्तकका लेखक एवं अध्येताको सम्झनामा आजको दिनलाई वास्तु दिवसका रूपमा पनि मनाउने गर्दछन्। पछिल्लो समय नेपालमा पनि वास्तुविद्याको पुनर्जागरण सुरु भएको छ। 4 उपवेद मध्येको एक स्थापत्य वेदमा वास्तुशास्त्रकै विषय उल्लेख गरिएको छ। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले आफ्नो देशको आणविक हतियार विकास गर्ने कुनै इरादा नभएको दावी गर्नुभएको छ। आफूहरूको लक्ष्य प्राविधिक र वैज्ञानिक आवश्यकताहरू पूरा गर्नु रहेको उहाँले बताउनुभयो। इरानले 60% शुद्धतामा युरेनियम प्रवर्धन गरेकोमा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीको हालैको चेतावनीको प्रतिक्रियामा उहाँको टिप्पणी आएको हो। राष्ट्रपति पेजेस्कियानले इरान सन् 2015 को आणविक सम्झौताद्वारा स्थापित ढाँचाप्रति प्रतिबद्ध रहेको बताउनुभयो। सन् 2015मा हस्ताक्षर भएको जेसीपीओले इरानले प्रतिबन्धको राहतको बदलामा आफ्नो आणविक कार्यक्रम सीमित गर्न सहमत रहेको बताएको छ। अखिल नेपाल फुटबल संघ एन्फाले साफ अन्डर 17 फुटबल च्याम्पियनसिपका र एचएन कप अन्डर 20 छनौट खेल्ने नेपाली युवा टोलीको विदाई गरेको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरी, एन्फा अध्यक्ष पंकज विक्रम नेमुवाङ, उपाध्यक्ष दीपक खतिवड़ा र सीईओ इन्द्रमान तुलाधर लगायतले नेपाली टोलीको विदाई गर्नुभएको छ। सो अवसरमा मन्त्री चौधरीले सगरमाथा जस्तो उच्च मनोबलका साथ खेल्न शुभकामना दिँदै साफ अन्डर 17मा नेपालको इतिहास राम्रै रहेकाले यो नतिजालाई कायम राख्न अनुरोध गर्नुभयो। मन्त्री चौधरीले आफ्नो व्यक्तिगत प्रतिनिधित्व गर्न नभई नेपालको प्रतिनिधि भएर जाँदैछु भन्ने महसुस गर्न खेलाडीलाई आग्रह गर्नुभयो।
अहिले चाइनाको के अरे चाइनिज ताइपेमा गइराख्नु भएको छ क्वालिफाइङको लागि। तपाईँहरूको नेपालको तपाईँहरूको व्यक्तिगत प्रतिनिधि होइन, नेपाल फुटबल सङ्घको मात्र होइन, तपाईँ नेपालको प्रतिनिधि भएर जाँदै हुनुहुन्छ चाहे चाइना। त्यसमा तपाईँ जसरी नेपालीको इतिहास छ, जसरी सगरमाथा जस्तै उच्च छ, त्यो मनोबलको साथ, गौरव इतिहासको साथ, बहादुरीको साथ तपाईँहरू सही तरिकाबाट कला प्रदर्शन गरेर कौशल्य देखाएर विजय प्राप्त गर्न म शुभकामना दिन चाहन्छु। र सार्कमा 17मा नेपाली खेलाडीहरू धेरैचोटि सायद जितिसकेको पनि इतिहास छ जस्तो मलाई लाग्छ। त्यो कायम गर्दै तपाईँहरू सार्कमा फुटबलमा नेपालको इतिहास राम्रै छ। गोल्ड मेडल पनि हामी जितिसकेको छौँ, अन्डर 17मा पनि हामी जितिसकेका छौँ। त्यो कायम राख्दै कसरी पुनः गोल्ड मेडल ल्याउनलाई शुभकामना दिँदै तपाईँहरूलाई म भुटानमा हुनेलाई अन्डर 17लाई तपाईँहरूलाई बधाई दिन चाहन्छु र तपाईँहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु।
यस्तै एन्फाका अध्यक्ष नेमाङले नयाँ फुटबल रङ्गशाला निर्माणका लागि जग्गा खोज्ने काम भइरहेको बताउनु भएको छ। साथै उहाँले दुवै नेपाली टोलीलाई राष्ट्र सम्झेर खेल्दै जितेर आउन शुभकामना दिनुभएको छ।
अस्ति केही सम्भावित जग्गाहरू हामीले स्थल भ्रमण गऱ्यौँ। आज यो कार्यक्रम पछाडि पनि हामी केही जग्गाको स्थल भ्रमणमा जाँदैछौँ। यसरी मन्त्रीज्यू लागिदिनु भएकोमा एन्फाको तर्फबाट र सम्पूर्ण फुटबल कर्मीहरूको तर्फबाट म मन्त्रीज्यूलाई हार्दिक धन्यवाद, आभार प्रकट पनि गर्न चाहन्छु। यसै क्रममा प्रधानमन्त्रीज्यूले नै हामीलाई पटक पटक बोलाएर नयाँ रङ्गशालाको निम्ति, यो दर्शक रङ्गशालाको निम्ति जुन चाहिँ कुराहरू गर्नुभएको छ, हामीलाई ठुलो हौसला प्रदान मिलेको छ। हामी विश्वास गरौँ आगामी चाँडै हामी नयाँ रङ्गशालाको निम्ति नेपाल सरकारबाट जग्गा उपलब्ध हुनेछ र नयाँ रङ्गशालाको निम्ति शिलान्यास गर्नेछौँ। अब म भन्न चाहन्छु कि दुई टिमका खेलाडी साथी भाइहरूलाई मेरो तपाईँहरूलाई सङ्घको तर्फबाट र सम्पूर्ण नेपाली फुटबल प्रेमीहरूको तर्फबाट शुभकामना छ, जितेर आउनुहोस्। म अघि सबैले भनिसक्नुभयो, राष्ट्रको लागि खेल्न जाँदै हुनुहुन्छ, राष्ट्रको लागि खेल्नुहोस्, राष्ट्रको प्रतिनिधित्व गरेर जाँदै हुनुहुन्छ, राष्ट्र सम्झेर खेल्नुहोस्।
आगामी सेप्टेम्बर 20 देखि 30 सम्म भुटानको राजधानी थिम्पूमा 7 राष्ट्र सम्मिलित साफ अन्डर 17 फुटबल च्याम्पियनसिप हुँदैछ। चाङली मिथाङमा हुने च्याम्पियनसिपमा नेपालको समूह बीमा आयोजक भुटानसहित पाकिस्तान र श्रीलङ्का रहेका छन्। नेपालको अर्को युवा टोलीले चाइनिज ताइपेमा AFC under 20 Asian कपको छनौट पनि खेल्नेछ। हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना, समाचार र मनोरञ्जनका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।